आजको क्लासको पहिलो वाक्य रहेको छ आफ्नो खाना खानु। तपाईले कसैलाई आफ्नो खाना खानुहोस् अथवा आफ्नो खाना खाऊ भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोला, eat your food. Eat your food. आफ्नो खाना खानु अथवा आफ्नो खाना खाऊ। Eat your food. Eat your food. त्यसैगरी आफ्नो पानी पिऊ अथवा आफ्नो पानी पिउनुहोस् भन्नुपर्दा drink your water. Drink your water. आफ्नो पानी पिऊ। Drink your water. यो खाना स्वादिलो छ अथवा यो खाना एकदमै मिठो छ भन्नुपर्दा अंग्रेजीमा this food is tasty. This food is tasty. यो खाना स्वादिलो छ। This food is tasty. You are watching Nepali English Ghar YouTube channel. Let's continue. कसैले खाना फ्याँकिरहेको छ भने तपाईले खाना नफ्याँक अथवा खाना नफ्याँक्नुहोस् भन्नुपर्दा don't waste food. Don't waste food. खाना नफ्याँक। Don't waste food. त्यसैगरी त्यो गुलियो छ। त्यो गुलियो छ भन्नुपर्दा that is sweet. That is sweet. त्यो गुलियो छ। That is sweet. त्यसैगरी त्यो अमिलो छ। त्यो अमिलो छ भन्नुपर्दा that is sour. Sour भनेको अमिलो। That is sour. त्यो अमिलो छ। त्यसैगरी अर्को छ त्यो मसालेदार छ। त्यो मसालेदार छ भन्नुपर्दा that is spicy. That is spicy. Spicy भनेको पिरो अथवा मसालेदार। त्यो मसालेदार छ। त्यसैगरी अर्को छ के तिमीलाई मसालेदार खान मनपर्छ अथवा के तिमीलाई मसालेदार मनपर्छ भन्नुपर्दा do you like spicy? Do you like spicy? के तिमीलाई मसालेदार मनपर्छ? नै, मलाई मसालेदार मन पर्दैन। यदि मन पर्दैन भने तपाईले नै मलाई मसालेदार मन पर्दैन भन्नुहुन्छ। अंग्रेजीमा no I don't like spicy. No I don't like spicy. नै मलाई मसालेदार मन पर्दैन। त्यसैगरी अर्को छ म केही खाँदिन। म केही खाँदिन भन्नुपर्दा I don't eat anything. I don't eat anything. म केही खाँदिन। I don't eat anything. कसैले तपाईसँग मैले केही खाँदिन भनेर भन्नुभयो भने तपाईले किन खाँदैनौ, किन केही खाँदैनौ भनेर तपाईले सोध्नुहुन्छ। अंग्रेजीमा सोध्नुपर्दा why don't you eat anything? Why भनेको किन, किन केही खाँदैनौ। Why don't you eat anything? मेरो पेट भरिएको छ भनेर उहाँले भन्नुहुन्छ। फेरि मेरो पेट भरिएको छ। अंग्रेजीमा I am full. I am full. I am full भनेको मेरो पेट भरिएको छ भन्ने अर्थ लाग्छ। त्यसैले मेरो पेट भरिएको छ भन्नुपर्दा I am full. त्यसैगरी मलाई अझै भोक लागेको छ। यदि तपाईलाई पेट भरिएको छैन, भोक लागिरहेको छ भने तपाईले मलाई अझै भोक लागेको छ भन्नुपर्दा I am still hungry. I am still hungry. Still भनेको अझै, मलाई अझै भोक लागेको छ। I am still hungry. I am still hungry. म साँझको खाना पकाउँदैछु। म साँझको खाना पकाउँदैछु भन्नुपर्दा I am cooking dinner. I am cooking dinner. Dinner भनेको साँझको खाना, ब्रेकफास्ट भनेको बिहानको नास्ता, लन्च भनेको दिउँसोको खाना। त्यसैगरी म भात खाइरहेको छु। म भात खाइरहेको छु भन्नुपर्दा I am eating rice. I am eating rice. म भात खाइरहेको छु। I am eating rice. त्यसैगरी अर्को छ म पानी पिउँदैछु अथवा म पानी पिइरहेको छु भन्नुपर्दा I am drinking water. I am drinking water. म पानी पिउँदैछु अथवा म पानी पिइरहेको छु। I am drinking water. I am drinking water. म रोटी खाइरहेको छु अथवा म रोटी खाँदै छु भन्नुपर्दा I am eating bread. I am eating bread. Bread भनेको रोटी। म रोटी खाइरहेको छु। I am eating bread. म अन्डा खाइरहेको छु अथवा म अन्डा खाँदै छु भन्नुपर्दा I am eating eggs. I am eating eggs. म अन्डा खाइरहेको छु। म फल खाइरहेको छु अथवा म फलफुल खाइरहेको छु भन्नुपर्दा I am eating fruit. I am eating fruit. म फल खाइरहेको छु। I am eating fruit. तिनीहरू आउँदैछन् अथवा उनीहरू आउँदैछन् भन्नुपर्दा they are coming. They भनेको तिनीहरू अथवा उनीहरू। They are coming. तिनीहरू आउँदैछन्। त्यसैगरी उनीहरू बजार जाँदैछन् अथवा तिनीहरू बजार जाँदैछन् भन्नुपर्दा they are going to the market. They are going to the market. उनीहरू बजार जाँदैछन्। They are going to the market. बुझ्नुभयो त? दिएको नेपाली अर्थ हुन्छ उनीहरू अथवा तिनीहरू। कसैसँग तपाईले एकदमै नम्र भएर पानी माग्नुहुन्छ यसरी, कृपया मलाई पानी देऊ अथवा कृपया मलाई पानी दिनुहोस् न भन्नुपर्दा अंग्रेजीमा please give me water. Please भनेपछि हामी एकदमै नम्र भयौँ, त्यसैले कृपया मलाई पानी देऊ भन्नुपर्दा please give me water. त्यसैगरी अर्को छ कृपया मलाई खाना देऊ, कृपया मलाई खाना दिनुहोस् भन्नुपर्दा please give me food. Please give me food. त्यसैगरी मलाई यो खाना मनपर्छ, मलाई यो खाना मनपर्छ भन्नुपर्दा I like this food. I like this food. मलाई यो खाना मनपर्छ। I like this food. कुनै कुनै खाना तपाईलाई मन नपर्न पनि सक्छ, त्यसैले तपाईले मलाई यो खाना मन पर्दैन भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I don't like this food. I don't like this food. त्यसैगरी म पकाउँदैछु, म पकाउँदैछु भन्नुपर्दा I am cooking. I am cooking. म पकाउँदैछु। सँगै खाउँ। दुईजना वा दुईजनाभन्दा बढी साथीभाइ अथवा आफ्नो आफन्तहरूसँग हुनुहुन्छ या आफ्नो परिवारसँग हुनुहुन्छ भने तपाईले सँगै खाउँ भन्नुपर्दा let's eat together. Let's eat together. एकदमै राम्रो वाक्य हेरौँ। मलाई खाना पकाउन मनपर्छ। मलाई खाना पकाउन मनपर्छ भन्नुपर्दा I like cooking. I like cooking. मलाई खाना पकाउन मनपर्छ। त्यसैगरी म नास्ता बनाउँदैछु, म नास्ता बनाउँदै छु भन्नुपर्दा I am making breakfast. I am making breakfast. Making भनेको बनाउँदै, ब्रेकफास्ट भनेको नास्ता। I am making breakfast. म नास्ता बनाउँदै छु। त्यसैगरी म नास्ता खाइरहेको छु अथवा म नास्ता खाँदै छु भन्नुपर्दा I am eating snacks. I am eating snacks. Snacks भनेको पनि नास्ता। म नास्ता खाइरहेको छु। I am eating snacks. त्यसैगरी अर्को छ मलाई नास्ता मनपर्छ। मलाई नास्ता मनपर्छ भन्नुपर्दा I like snacks. I like snacks. मलाई नास्ता मनपर्छ। सरी, यहाँनिर मैले लेख्दाखेरि आई चाहिँ डबल भएछ, एउटा मात्रै पढ्नु होला। मलाई नास्ता मनपर्छ। त्यसैगरी यो मेरो खाना हो। यो मेरो खाना हो भन्नुपर्दा this is my food. This is my food. यो मेरो खाना हो।
त्यसै गरी अर्को छ त्यो तिम्रो खाना हो। त्यो तिम्रो खाना हो भन्नुपर्दा that is your food. This भनेको यो, द्याट भनेको त्यो। त्यो तिम्रो खाना हो। That is your food. मलाई अझै चाहियो। मलाई अझै चाहियो भन्दा I want more. More भनेको पनि अझै। मलाई अझै चाहियो। म विद्यार्थी हुँ। म विद्यार्थी हुँ भन्नुपर्दा I am a student. I am a student. म विद्यार्थी हुँ। I am a student. मेरो शिक्षक दयालु छन्। मेरो शिक्षक दयालु छन् भन्नुपर्दा my teacher is kind. Kind भनेको दयालु। My teacher is kind. My teacher is kind. मलाई मेरो शिक्षक मनपर्छ। मलाई मेरो शिक्षक मनपर्छ भन्नुपर्दा I like my teacher. I like my teacher. मलाई मेरो शिक्षक मनपर्छ। I like my teacher. ल पढौँ अथवा पढौँ भन्नुपर्दा let's read. Read भनेको पढ्नु। पढौँ, let's read. यहाँ पनि दुईजना वा दुईजनाभन्दा बढी सँगै छौँ भने सबैले एकैचोटि पढौँ भन्नुपर्दा let's read, पढौँ अथवा ल पढौँ, let's read. यो किताब पढ। यो किताब पढ भन्नुपर्दा read this book. Read this book. Read this book. यो किताब पढ। आफ्नो नाम लेख अथवा तपाईको आफ्नो नाम लेख्नुहोस् भन्नुपर्दा write your name. Write भनेको लेख्नु। आफ्नो नाम लेख। Write your name. Write your name. उभिऊ अथवा उभिनुहोस्। Stand up. Stand up. उभिऊ। Stand up. उभिनुहोस्। ध्यान दिएर सुन। ध्यान दिएर सुन भन्नुपर्दा listen carefully. Listen carefully. Listen carefully. ठुलो स्वरमा बोल। कसैले सानो स्वरमा बोलिरहेको छ, तपाईले बुझ्नु भएको छैन भने तपाईले ठुलो स्वरमा बोल अथवा ठुलो स्वरमा बोल्नुहोस् भन्नुपर्दा speak loudly. Loudly. Speak loudly. Speak भनेको बोल्नु, लाउडली भनेको ठुलो स्वर। ठुलो स्वरमा बोल। त्यसैगरी कोही एकदमै चिच्याएर बोलिरहेको छ, ठुलो स्वरमा बोलिरहेको छ भने तपाईले बिस्तारै बोल अथवा बिस्तारै बोल्नुहोस् भन्नुपर्दा स्पिक सफ्टली। Speak softly. बिस्तारै बोल। Speak softly. प्रश्नको उत्तर दिनु। प्रश्नको उत्तर दिनु भन्नुपर्दा answer the question. Answer the question. Question नभन्नु होला, क्वेश्चन। मैले तलपट्टि प्रत्येक अंग्रेजी वाक्यको उच्चारण पनि लेखेको छु, ध्यान दिएर पढ्नु होला। त्यसैगरी अर्को छ प्रश्न सोध। प्रश्न सोध भन्नुपर्दा ask a question. Ask a question. प्रश्न सोध। Ask a question. त्यसैगरी मैले बुझिनँ। मैले बुझिनँ भन्नुपर्दा I didn't understand. Did not को छोटो form didn't. I didn't understand अथवा I did not understand. मैले बुझिनँ। I didn't understand. नबुझेपछि के भन्ने होला त फेरि? कृपया बुझाइदेऊ। मैले बुझिनँ, कृपया बुझाइदिनुहोस् न भन्नुपर्दा please explain. Please explain. कृपया बुझाइदेऊ अथवा कृपया बुझाइदिनुहोस् न। Please explain. Please explain. ल म तपाईलाई त्यसो भए एक्सप्लेन गर्दैछु, तपाईले मेरो पछि पछि दोहोर्याउनु होला। मेरो पछि पछि दोहोर्याउ भन्नुपर्दा repeat after me. Repeat after me. मेरो पछि पछि दोहोर्याऊ अथवा मेरो पछि दोहोर्याऊ अथवा म सँगसँगै बोल। Repeat after me. Repeat after me. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र नयाँ साथीहरू आउनुभएको छ भने तपाईले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब अर्को वाक्यतिर जाउँ। तपाईलाई कुन विषय मनपर्छ? तपाईलाई कुन विषय मनपर्छ भनेर सोध्नुपर्दा which subject do you like? Which subject do you like? Which भनेको कुन, सब्जेक्ट भनेको विषय। तपाईलाई कुन विषय मनपर्छ? Which subject do you like? मलाई गणित मनपर्छ। मलाई गणित मनपर्छ भन्नुपर्दा I like math. I like math. मलाई गणित मनपर्छ। I like math. त्यस्तै यो हेरौँ, मलाई विज्ञान मनपर्छ। मलाई विज्ञान मनपर्छ भन्नुपर्दा I like science. I like science. मलाई विज्ञान मनपर्छ। I like science. त्यस्तै अर्को छ, मलाई सङ्गीत मनपर्छ। मलाई सङ्गीत मनपर्छ भन्नुपर्दा I like music. I like music. मलाई सङ्गीत मनपर्छ। I like music. मलाई खेलकुद मनपर्छ। मलाई खेलकुद मनपर्छ भन्नुपर्दा I like sports. I like sports. मलाई खेलकुद मनपर्छ। I like sports. अब तपाईले भन्नुहुन्छ सँगै पढौँ। सँगै पढौँ भन्नुपर्दा let's study together. Let's study together. सँगै पढौँ। Let's study together. म अंग्रेजी सिक्दैछु। म अंग्रेजी सिक्दैछु भन्नुपर्दा I am learning English. I am learning English. म अंग्रेजी सिक्दैछु। I am learning English. मलाई किताब पढ्न मनपर्छ। मलाई किताब पढ्न मनपर्छ भन्नुपर्दा I like to read books. I like to read books. मलाई किताब पढ्न मनपर्छ। I like to read books. सफा लेख। सफा लेख भन्नुपर्दा राइट निटली। निटली भनेको सफा अथवा क्लियर। सफा लेख। Write neatly. Write neatly. चित्रमा रङ लगाऊ। चित्रमा रङ लगाऊ भन्नुपर्दा color the picture. Color the picture. चित्रमा रङ लगाऊ। Color the picture. Color the picture. कसैलाई तपाईले शान्त बस अथवा शान्तसँग बस्नुहोस् भन्नुपर्दा sit quietly. Sit quietly. शान्त बस। Sit quietly. ठुलो स्वरमा नबोल। कोही चिच्याएर बोलिरहेको छ भने तपाईले ठुलो स्वरमा नबोल, ठुलो स्वरमा नबोल भन्नुपर्दा don't talk loudly. Talk भनेको बोल्नु, ठुलो स्वरमा नबोल। Don't talk loudly. Don't talk loudly. Don't talk loudly. Loudly भनेको ठुलो स्वर, टक भनेको बोल्नु, डोन्ट भनेको नबोल। ध्यान दिएर काम गर। ध्यान दिएर काम गर अथवा ध्यान दिएर काम गर्नुहोस् भन्नुपर्दा work carefully. Work carefully. Work carefully. ध्यान दिएर काम गर। Work carefully. आफ्नो मन लगाएर काम गर अथवा आफ्नो मन लगाएर काम गर्नुहोस् भन्नुपर्दा अंग्रेजीमा work with your heart. Work with your heart. आफ्नो मन लगाएर काम गर। Work with your heart. Heart भनेको मन। आफ्नो मन लगाएर काम गर। Work with your heart. आफ्नो टेबल सफा गर। आफ्नो टेबल सफा गर भन्नुपर्दा clean your desk. Clean your desk. आफ्नो टेबल सफा गर। Clean your desk. तपाईलाई फिल्म हेर्न मन लाग्यो भने तपाईले चलचित्र हेर्न जाउँ। आफ्नो साथीभाइसँग अथवा आफ्नो परिवार फ्यामिलीसँग तपाईले चलचित्र हेर्न जाउँ भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा let's go to the movies. Let's go to the movies. चलचित्र हेर्न जाउँ। Let's go to the movies. Let's go to the movies. पुस्तकालय जाउँ। पुस्तकालय जाउँ भन्नुपर्दा let's go to the library. Let's go to the library. पुस्तकालय जाउँ। Let's go to the library. Let's go to the library. मलाई कथा पढ्न मन पर्छ। मलाई कथा पढ्न मन पर्छ भन्नुपर्दा I like reading stories. I like reading stories. मलाई कथा पढ्न मन पर्छ। I like reading stories. Stories भनेको कथा। बुझ्नुभयो त? ठूलो स्वरमा पढ। ठूलो स्वरमा पढ भन्नुपर्दा read loud. Read loud. ठूलो स्वरमा पढ। Read loud. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. शिक्षकलाई ध्यान दिएर सुन्नु अथवा शिक्षकले पढाउँदाखेरि ध्यान दिएर सुन्नुहोस् र पढ्नुहोस् भन्नुपर्दा listen to the teacher. Listen to the teacher. शिक्षकलाई ध्यान दिएर सुन्नु। Listen to the teacher. Listen to the teacher. मद्दत माग। कसैलाई हामीले मद्दत माग भन्नुपर्दा ask for help. मद्दत माग। Ask for help. यदि तपाईलाई कुनै भाषा अथवा कुनै काम सिक्न मन लागेको छ भने तपाईले म सिक्न तयार छु, म सिक्न तयार छु भन्नुपर्दा I am ready to learn. Learn भनेको सिक्नु। I am ready to learn. म सिक्न तयार छु। I am ready to learn. मलाई पढ्न धेरै मनपर्छ। मलाई पढ्न धेरै मनपर्छ भन्नलाई के भन्ने होला त साथीहरू अंग्रेजीमा? के तपाईलाई थाहा छ? यदि थाहा छ भने तपाईहरूले कमेन्ट बक्समा कमेन्ट राख्न नभुल्नुहोला। यदि तपाईलाई थाहा छैन भने अरू पनि अन्य कुराहरू लिएर सल्लाह र सुझाव दिन र लिनको लागि हामीसँग फेसबुक पेजमा जोडिनुहोस्। यो रहेको छ हाम्रो फेसबुक पेज। तपाईको आफ्नो मोबाइलमा फेसबुक खोलेर नेपाली इङ्ग्लिस घर सर्च गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हामीसँग जोडिनुहोला। तपाईलाई केही सल्लाह सुझाव लिन र दिन परेमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ। अब हामी अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ भन्दै आजको लागि बिदा हुन्छौँ। नमस्ते।